हुनुहुन्छ क्या समस्या, हामीलाई त बर्बादै भयो नि। अब ठाउँमा हामी बाहुन छेत्री आएर पूजा गर्ने भयो, यो त लाजै भयो नि। यसमा निकालेर फाल्नु पर्ने भयो।
फाल्ने होइन, होइन।
फाल्ने होइन, होइन हो,
अहिले जातभातको केही छैन, सब बराबरै छ।
छैन, एकदम बराबर। हामीले स्वीकार गऱ्यौँ, हामी हिन्दूहरू पनि परिवर्तन भयौँ।
गरिम भयौँ।
म त खुसी भए भन्नुहुन्छ है नागेश्वरी देवीले।
हो, नागेश्वरी मातासँग कुरा भयो, के भन्नुहुन्छ?
आए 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 भयो। अनि तपाईँहरूले बताउनुहुन्न भने अनि लास्ट सोमबार दिन पुरै आफ्नो रूप प्रकट भएर म देखाइदिन्छु। सत्य मनले आउनु पर्यो। अनि सत्य मनले आएपछि महाकाली देवी, नागेश्वरी देवी र स्वर्गद्वारी प्रभु महाराजले हामीले यस्तो तुफानसित हामी आएर प्रकट भइदिन्छौँ। अनि त्यहाँबाट बल्ल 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 पत्रिका छाप्ने मान्छे, हरेक चिज गाउँ दाङ जिल्लाको मान्छे सबैले मलाई मान्नेछन्।
तपाईँको नाम,
मेरो नाम सुदन शर्मा। होइन, मैले त स्वीकार गरेको छु।
तपाईँको ठेगाना?
अब यो यस्तो हुन्छ हेर्नु, भगवान्ले अब जातपात भन्ने भन्दैनन्। भगवान्ले चाहिँ कसले चाहिँ भगवान्प्रति बढी आस्था गर्छ उसलाई उहाँले चाहिँ मतलब इनेल गर्ने, मतलब ऊ गर्ने हो होइन।
गीता जीसी।
गीता जीसी, घरती छेत्री हो।
हजुर हजुर हजुर।
तपाईँको ठेगाना चाहिँ कहाँ हो?
ठेगाना मेरो राजपुर गाविस नि।
देवी शर्मा, तपाईँ त एकदम उपाध्याय बाहुन हुनुहुँदो रहेछ।
उपाध्याय हजुर।
अनि सर्गेनी पुजारी भए ठाउँमा आएर पूजा गर्ने त तपाईँलाई लाज लाग्दैन?
होइन उनी पनि कुमारी, के को लाज हो, के को लाज हो?
तपाईँ बाहुनले बिगार्ने?
किन बिगारौँला? उनी पनि त उनी पूजामा बसेको छ।
के बिगार्नु भयो? सर्गिनी बाटोमा आएर तपाईँले पूजा गर्ने किन हुन्न?
हुन्न हुन्न, त्यस्तो हुँदै हुन्न। के सार्की के नसार्की, रगत सबैको आउँछ। अब त अहिले सबै भइगयो मानव।
तपाईँ हाम्रा
दलित समूहमा गएर अथवा अरू कुनै समूहमा गएर ए यो होइन है भनेर हामीले त्यस्ता कार्यक्रमहरू पनि लगेर जाने गर्छौँ। किनभने अहिलेको शताब्दीमा आएर हाम्रा छोराछोरीले पनि त्यो कुराहरू नथाहा पाउन् न। जस्तो अहिले हाम्रो यहीँ दाङकै सिलसिलामा हेरौँ, यहाँ छ होइन, जस्तो जनजाति हाम्रो मनोकामनामा पनि जनजाति हुनुहुन्छ।
यहीँ पर
हुनाले मैले गर्न खोजेको यो ब्रह्माण्डमा हरेक कुराको अस्तित्व छ, हरेक वस्तुको अस्तित्व छ। त्यो अस्तित्वलाई त्यही ढङ्गले नै स्वीकार्नुपर्छ। मान्छे।
म्याडमको शुभ नाम चाहिँ
मेरो निर्मला गौतम।
गौतम आउनुभयो छन्। गौतम भनेपछि त उपाध्याय।
हजुर हजुर,
ल बर्बाद भयो, अब छोइ छिटो हाल्नु पर्ने भयो, पानी चाहिँ सुन पानी चलाउन पर्ने भयो। तपाईँलाई अब घरभित्र जान दिन्नन्।
दिन्नन्, दिन्छन् मजासँग।
अब तपाईँ त सार्कीसँग पूजा गराउनु भयो त।
अब सार्की र बाहुन भन्ने कुरा काँती लेखेको छ होइन हाम्रो।
म्याडम तपाईँ अलिकति बौद्धिक नै देखिनुहुन्छ। म एउटा तपाईँसँग बहस गर्न चाहेँ। पुर्खाको हिसाबमा जाँदाखेरि त सबैको एउटै हो, गोत्र एउटै हो। सबभन्दा समस्याको कुरा क्या, गोत्र त एउटै हो नि, भनौँ न पाउँछ होइन, गोत्र त एउटै हो।
हजुर हजुर हजुर,
त्यही गोत्रबाट हामी सिर्फ कामको बाँडफाँडमा छुट्टिया हो, कामको कारणले।
छुट्या हो कामले मात्रै।
हेर्नुहोस् है, भनेपछि यो हाम्रो समाजले कहिलेसम्म बुझ्ने क्या म्याडम?
हजुर
हेर्नुहोस् त, यत्रो नेपालभरि एउटा दलित समुदायबाट पुजारी भएको कुरालाई मैले यसरी उठाउन परिरहेछ।
हजुर,
यो अलिकति मलाई नि पिर लाग्छ क्या, धेरै ठाउँमा यो त न्युजको विषय नै नबन्नु पर्ने हो वास्तवमा, होइन र म्याडम?
पर्ने हो, आजभोलिको जमानामा नबन्नु पर्ने हो होइन।
21औं शताब्दीमा होइन, सबैको एउटै हो, बा सबैका एउटै थिए फोर फादर्स भने फेरि अहिले बिचमा आएर चाहिँ केहीले, अब तपाईँ हामी पनि त फेरि छुवाछुत नमान्ने मान्छे त छौँ नि होइन, दलित समुदाय पनि सुध्रिन पर्ने चाहिँ छ क्या।
हजुर हो, एकदम सबको छन्,
यो त तपाईँ दलित समुदायले हेर्नु भएको छ भने चाहे गाली गर्नु जे गर्नुहोस्, सुध्रिन त जरुरी छ।
छ
त्यसो हिसाबले त बिग्रिया त बाहुन छेत्री पनि त छन्, रक्सी खाएर हिँड्ने त जति पनि त छन्,
बाहुन छेत्री पनि छन्, अरू पनि छन् होइन, सबै छन् बिग्रिने त।
तर त्यही पनि त अलिकति शुद्ध शान्तिको हिसाबले चाहिँ कम्तीमा तामसी गुणलाई त त्यागेर कम्तीमा रजोगुणीसम्म त आउनु पर्यो, त्यो होइन म्याडम?
त्यो त हो एकदमै हो। हजुर
भनेपछि सर्किनीसँग टिका पनि लगाउनु भयो, आशीर्वाद पनि ल्याउनु भयो, घर अब छोइ छिटो हुन्न।
लगाएँ ले एकदम छोइ छिटो पनि हुन्न। म फेरि अलि सामाजिक काममा अगाडि बढेको, मेरा दुई तिनवटा संस्थाहरू पनि छन् मैले भने होइन।
म्याडमको परिचय पनि पाउनु त त्यसो भए।
म निर्मला गौतम, जेसिसको संस्थापक अध्यक्ष, सुदूरपश्चिममै खोलेको हो र समाज कल्याण केन्द्र भन्ने मेरो एउटा संस्था छ। मैले यस्तो सङ्घ संस्थाहरूमा धेरै काम गर्छु। म दलित भन्दैन होइन, यो जस्तो दलित पूजा गर्नेसँग टिका लाउनु भयो भन्नुभयो, म सुर्खेतमा गएर पनि लगाएको थिएँ। सुर्खेतमा पनि एउटा कामी महिला हुनुहुन्थ्यो होइन। अरू ठाउँमा पनि म धेरैसँग दलितसँग एकदम क्लोज भएर काम गर्ने मौका पाएको छु। वादी समूहमा गएर पनि त्यस्तो कामहरू गर्छु।
यही कुरा हजुरको चाहिँ मतलब सनातनी धर्मका वेद जस्ता शास्त्रहरूले पनि भनेको छ क्या, भनेको छ नि।
भनेको छ, एकदमै भनेको छ। हो
वेद लेख्ने वेदव्यास स्वयं तपाईँको निज कुलका थिए तथाकथित, होइन?
हो हो,
त्यही शास्त्र पढ्ने मान्छे उच्च हुने, लेख्ने मान्छे तल हुने त हुँदैन नि म्याडम।
तल हुने होइन, होइन, एकदम
त्यो कुरा त शास्त्रले भनिसकेको छ भने हामीले चाहिँ किन नमान्ने त म्याडम?
हो
यो कुरा त हामीले त अलरेडी छ त, यो अलरेडी भएको कुरालाई चाहिँ फेरि हामीले संस्थामा लागेर अथवा चाहिँ फेरि इसाईले भनिदिनु पर्ने क्या, हामीलाई पश्चिमबाट आएर चाहिँ भनिदिनु पर्ने मानव मानव एक हो, जबकि अलरेडी हामीसँग त्यो सिद्धान्त त छ नि।
भने हो। छ। हामी चिरफार गर्नलाई पनि समाजमा गएर होइन, यस्ता दलित समूहमा गएर अथवा अरू कुनै समूहमा गएर ए यो होइन है भनेर हामीले त्यस्ता कार्यक्रमहरू पनि लगेर जाने गर्छौँ। किनभने अहिलेको शताब्दीमा आएर हाम्रा छोराछोरीले पनि त्यो कुराहरू नथाहा पाउन् न। जस्तो अहिले हाम्रो यहीँ दाङकै सिलसिलामा हेरौँ, यहाँ छ होइन, जस्तो जनजाति हाम्रो मनोकामनामा पनि जनजाति हुनुहुन्छ, अनि बराहमा हुनुहुन्छ, बराहमा जनजाति हुनुहुन्छ, हामीले नमान्नेहरू पनि हुन्छ, सक्दैनौँ।
यही बरामै कुनै बरामा पनि त छ, तर राम्रा कुराहरूलाई त हामीले भन्न सक्दैनौँ नि, फेरि समस्या यहाँनिर छ।
हामी जस्तोले सक्यो भने अरूले सक्नु। अहिले यहाँ एउटा हाम्रो एकजना आमा हुनुहुन्थ्यो, मेरो सासू नै हुनुहुन्छ उहाँ होइन, उहाँ जस्तो आमाले भन्नुभयो भनेपछि हामी जस्तोले बुझ्नु पर्यो कि हामी जस्तोले यस्तो समाजमा गएर ए यस्तो होइन है, हामीले त्यस्तो गर्न भएन भन्ने कुराहरू गर्नु पर्यो होइन।
हस् म्याडम, यहाँलाई धन्यवाद।
ल धन्यवाद।
यहाँसँग म विशेष
मनमाया शर्मा।
बाहुन हुनुहुन्छ, अनि यहाँ दलित पुजारी भए ठाउँमा, लान्टेनी भए ठाउँमा, सर्किनी भए ठाउँमा चाहिँ किन आउनुभयो त?
हजुर। नाइ नाइ, म त्यसको विरोध गर्छु। दलितको मन होइन, दलितले पूजा गर्न पाउँदैन र? दलितको पनि त त्यत्तिकै अधिकार छ नि। दलितको रगत के रातो होइन र? त्यही भएर हामी सबैजना एउटै हो र सबैले पूजा गर्न पाउनुपर्छ। यो आफ्नो अधिकारको कुरा हो।
यस्तो तपाईँले स्वीकार गर्नुहुन्छ, मातासँगै गएर पूजा गर्नुहुन्छ,
म पूजासँगै गएर गर्छु। म कुनै विभेद छैन, ममा कुनै विभेद छैन, लाग्दैन।
कुनै विभेद तपाईँलाई लाग्दैन? लाग्दैन। तर विभेद गर्नेवाला पनि छन् नि म्याडम समाजमा, उहाँलाई के भन्नु?
गर्नेवालालाई बिस्तारै बिस्तारै अब उहाँहरूलाई पनि त बिस्तारै बिस्तारै भनौँ के भन्छन्, परिवर्तन गर्न सकिन्छ, सकिन्छ, एकैचोटि नसकेला।
परिवर्तन सकिन्छ, यो तपाईँ हाम्रो दायित्व पनि हो।
एकदम हो, एकदम।
त्यो चेतना नभएकोलाई हो त्यस्तो उ गर्ने।
होइन, चेतना छ, चेतना भएर पनि हाम्रो
चेतना नभएको कारणले गर्दाखेरि
मान्छे सोसलाइज हुन सकिरहेन क्या।
परम्परालाई त्यही नै दिमागमा कन्सेप्टमा त्यो बसिरहेछ, त्यसलाई हटाउनुपर्छ। बस म त्यति चाहन्छु।
त्यसलाई हटाउनु पर्छ। सबै मानव मानव बराबर हो, ईश्वरीय शक्ति सबैको लागि छ, सबै ब्रह्म हो, सबैको हृदयमा भगवानको वास छ भन्ने यो कुरा बुझ्यो भने यो समस्या हट्छ।
मानव मानव बराबर हो, सबैको लागि हो, एकदम बास छ। हजुर।
दाइ तपाईँको नाम?
मेरो ठगेन्द्र गिरी।
गिरिपुरी भारती दशनामी। तपाईँ चाहिँ आर्य समाजभित्र पर्नुहुन्छ होइन?
हस्, त्यही हो।
तपाईँको ठेगाना चाहिँ
मेरो घोराइ 13 सेवार तुरन्तपुर।
घोराइतिर सेवार। मैले पनि सेम प्रश्न गरेँ तपाईँलाई, सार्किनी चाहिँ यहाँ पुजारी भए ठाउँमा किन आउनुभयो? मन्दिर त अन्त पनि थिए
होइन, यो नागेश्वर यो सोमबारे व्रत नागेश्वरको उ गरौँ, पूजा गरौँ भनेर आएको।
आएको हो, पुजारीलाई स्वीकार गर्नुहुन्छ किनभने यो मन्दिर त अछुत भइसकेको छ त।
हजुर,
अब सार्की पुजारी छ भनेपछि यो त सबै अछुत भइसक्यो,
होइन, अछुत हुँदैन मन्दिर, कहिले पनि अछुत हुँदैन।
हुँदैन?
अनि लाग्छ मलाई त्यो।
तपाईँलाई त्यो लाग्छ?
अनि मन्दिर।
म्याडमको नाम चाहिँ
रेशम कुमारी ओली गिरी भनौँ लास्टमा है।
अन्तर्जातीय विवाह तपाईँहरूको।
हजुर।
ओके, भने नि तपाईँहरूलाई अलिकति साक्षी कि लागिरहेको छैन? अब सार्की पुजारी लागेको छैन तपाईँहरू अब त्यो मेन मन्दिरमा पनि जानु
नै, हामीलाई त्यसो केही लागिरहेको छैन। हजुर हजुर, मेन मन्दिरमा जानु उद्देश्यले नै आएको हो सर। अनि त्यसमा अब मन्दिर जुठो हुने कुरो त भएन नि, कहिले पनि जुठो हुँदैन मन्दिर, स्वीकार गर्छु।
भएन भनेपछि पुजारीलाई स्वीकार गर्नुहुन्छ। यो सब दङ्गालीहरूले स्वीकार गरेको छ। र यो दाङबाट हामीले नै यो भिडियो चाहिँ सबैभन्दा पहिला ब्रेक गरिसकेपछि दाङलाई सल्युट गर्ने मान्छे धेरै भए, धेरैले चाहिँ एकदम वेल डन दाङ, एकदम दाङबाट हामीले सिक्नुपर्छ होइन भन्ने कुरा आएको छ। र कतिपय अवस्थामा चाहिँ यो एउटा हो, देशैभरि चाहिँ लाखौँ हजारौँ मन्दिरहरू होला, एक ठाउँमा राखेर चाहिँ के हुन्छ, तिमीहरूले चाहिँ तिमीहरू पाखण्डीहरू भनौँ न हिन्दूहरूलाई चाहिँ यसरी कमेन्ट्सहरू आएछ होइन।
हजुर। ए हो र?
यो कसरी यसलाई चाहिँ भनौँ न अझ विस्तारित गर्नलाई चाहिँ के लाग्छ यहाँलाई? जस्तो प्रत्येक मन्दिरहरूमा चाहिँ एउटा सहायक, तर या त भगवान्ले नियुक्त गरेको हुनु पर्यो या त शास्त्र जानेको हुनु पर्यो। टपरे बाहुनहरूले बिगारेको, जसलाई शास्त्रको ज्ञानै छैन, संस्कृतको तपाईँको श्लोक उच्चारण गर्न सक्दैनन्, के हो त्यसको अर्थ आउन सक्दैनन्, यी टपरेहरूले गर्दाखेरि समस्या पर्यो होइन।
हजुर हो, हजुर
त्यसले गर्दाखेरि अब बेलजोन्डीमा चाहिँ संस्कृत विश्वविद्यालय छ, त्यहाँ चाहिँ आचार्यसम्म पढाइहरू धेरै हुन्छ।
हजुर,
कम्तीमा पनि हामीले यतातिर पनि ध्यान दिएर प्रत्येक मन्दिरहरूमा चाहिँ एउटा सहायक पुजारीको रूपमा चाहिँ दलित समुदायको मान्छेहरू राखिदियो भने कम्तीमा हाम्रो खोज्दै जाने हो भने त हाम्रो पुर्खा त एउटै हो नि, एउटै हो, गोत्र एउटै हो भने यो विभेद किन हुन्छ?
एउटै हो। हजुर हो।
अब यो त त्यही त भन् त, अब पहिलेदेखि नै पहिलेको जेनेरेसन अलि अशिक्षित पनि थियो क्या। हेर्नुहोस्, जात जात
कामलाई बाँडेको, कामलाई बाँडेको,
काम यस
त्यही
एकदम कामलाई बाँडेको।
तर कुरा म्याडम यस्तो छ नि, जस्तो मनुस्मृतिको रेफरेन्स लिइन्छ होइन,
एउटा चेतना नभएको
चेतनाको
हजुर
मनुस्मृतिको रेफरेन्स लिने बेला मनुस्मृतिमा जातको कुरा त गरेको छैन नि, मनुस्मृति त वर्णको कुरा गरेको छ।
गरेको छ।
वर्ण हिसाबले भन्यो भने त चोरी हारी गर्ने अपराधी त त्यो त सुध्रै वर्णको त हो, त्यसलाई त जेलखानामा राख्नुपर्छ।
हो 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 सर, हो
सत्य वर्णमा चाहिँ बस्ने होइन, जो सत्य गुणमा चाहिँ रहने व्यक्ति नै त तपाईँ हामी समाजमा बसेका छौँ।
बस
तामसिक गुण भएका मान्छेलाई त कसले मन पराउँछ?
कसैले पनि मन पराउँदैन
कमसेकम यो कुरा चाहिँ किन नबुझाउन सकेको क्या हाम्रा पण्डितहरूले मात्रै यति हो गुनासो।
होइन। त्यो बिस्तारै हुन्छ सर, नाच्दिनुहोस्, टाइम लाग्छ हरेक चिजको, त्यो बिस्तारै हुन्छ।
बिस्तारै हो,
त्यो पहिल्यैदेखि मान्छेको दिमाग
मतलब सबै मान्छे चाहिँ हाम्रा सबै दाजुभाइहरू चाहिँ क्रिस्चियन भइसकेपछि हामी थोरै सङ्ख्यामा भएपछि बुद्धि आएर के गर्ने हो म्याडम? समस्या त त्यहाँनिर हो।
पहिलाका पुर्खाले अब त्यो जो कन्सेप्टमा राखिदिए त्यही बसिरहेकाहरू पुरानो जेनेरेसनका तिनीहरूकोले
त्यही त।
गर्दाखेरि चाहिँ समस्या छ, तर अब बिस्तारै तपाईँ हामीले छोड्नुपर्छ।
गर्दाखेरि अलिक समस्या आयो।
हजुर, मेरो पनि नमस्ते हजुरहरूलाई।
हजुरको घर चाहिँ कहाँ हो, ठेगाना कहाँ हो, नाम के हो?
मेरो ठेगाना वडा नम्बर 18 रजेना।
मसिना रजेना
मेरो नाम चाहिँ विजया देवी शर्मा हो,
विजया देवी शर्मा। तपाईँ त एकदम उपाध्याय बाहुन हुनुहुँदो रहेछ।
उपाध्याय। हजुर।
अनि सर्गेनी पुजारी भए ठाउँमा आएर पूजा गर्ने त तपाईँलाई लाज लाग्दैन?
होइन छ, उनी पनि कुमारी। के को लाज हो, के को लाज हो?
तपाईँ बाहुनले बिगार्ने किन बिगार्नु भयो?
किन बिगारौँला? उनी पनि त उनी पूजामा बसिन्छ।
सर्गिनी भए ठाउँमा आएर तपाईँले पूजा गर्ने किन हुन्न?
हुन्न हुन्न, त्यस्तो हुँदै हुन्न। के सार्की के नसार्की, रगत सबैको आउँछ। अब त अहिले सबै भइगयो मानवता।
तपाईँ हाम्रा पुर्खाले त्यही गरे हो
पुर्खाले अघि जा गरियो त्यस्तै, अब त अहिले चलिरहेको छ नि नयाँ आइसकेपछि रीतिथिति सब नयाँ बनिसक्यो। पुरानै रीतिमा बसेर कहीँ हुन्छ?
भनेपछि स्वीकार गर्नुभयो।
स्वीकार गर्छु मैले।
तपाईँलाई अब चाहिँ अन्य समुदायले, तपाईँको बाहुन समुदायले बहिष्कार गर्यो भने के गर्नुहुन्छ?
गर्दैनन्, गरेछन् भने गर्छन्, के भयो त?
भोग्न तयार हुनुहुन्छ,
भोग्न तयार छु मैले। त्यो नानी छोरी भनेर मैले माने।
भोग्न तयार हुनुहुन्छ, भगवान्माथि पूर्ण विश्वास छ।
हजुर, उसलाई पूर्ण विश्वास छ शिव महादेवको, शिव पशुपतिनाथको, स्वर्गद्वारी पुरीको, 108 महाप्रभुको सेवा गर्छौँ हामीले, प्रभुको सेवा छौँ हामी चरणारविन्द। हजुरको म केही जान्दैन जान्नलाई।
धन्यवाद हजुरलाई, धन्यवाद।
हजुर।
हजुर जस्तै चाहिँ अनुभवी मान्छेले यति बोलिदिनु भयो, कम्तीमा हाम्रो समाज परिवर्तन भएछ भन्ने मलाई लाग्यो। नमस्ते म्याडम, तपाईँको घर चाहिँ, नाम चाहिँ?
नमस्ते। रजना सरल बोहरा।
बोहराजी। यहाँ त थाहा पाउनु भयो नि, मैले इस्यु त त्यही उठाउन खोजिरहेको छु नि हिजो अस्तिबाट होइन। यहाँ स्वर्गीय पुजारी हुनुहुन्छ क्या, समस्या हामीलाई त बर्बादै भयो नि। अब सार्कीले पूजा गरेको ठाउँमा हामी बाहुन छेत्री आएर पूजा गर्ने भयो, यो त लाजै भयो नि। यो सार्कीलाई तुरन्तै हामीलाई निकालेर फाल्नुपर्ने भयो।
फाल्ने होइन, होइन,
फाल्ने होइन, होइन,
अहिले जातभातको केही छैन, सब बराबरै छ।
छैन, एकदम बराबर। हामीले स्वीकार गऱ्यौँ, हामी हिन्दूहरू पनि परिवर्तन भयौँ, सबै मान्छे बराबर हो, हामीले हाम्रो हिन्दू धर्मलाई बचाउनु पर्छ भन्ने भावना आयो होइन म्याडम?
गरिम भयौँ। हजुर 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 हजुर।
धन्यवाद यहाँलाई धन्यवाद।
म सरिता सुवेदी।
तपाईँको ठेगाना?
अहिले म वासस्थान बसिरहेको ठाउँ भने घोराई 17 गुलरिया। म जन्मेको घोराई 3 मा हो। मेरो बुढाको घर चाहिँ दङ्गी शरण 1 मा हो।
एकमा।
हजुर
अहिले तपाईँ यो घोराई उपमहानगरपालिका वडा नम्बर 18,
विष्णु सँग त्यता एकचोटि भेटौँला है। हुँ रजेना।
हुन्छ म आउँछु। यो घोराई उपमहानगरपालिका वडा नम्बर 18 मसिनामा रहेको नागेश्वर पार्वती मन्दिरमा तपाईँ किन आउनु भएको छ?
हजुर। जहाँ आस्था र श्रद्धा हुन्छ त्यहाँ शिर पनि निहुरिन्छ, त्यहाँ पूजा गर्न पनि आइन्छ।
तपाईँ पूजा गर्न आउनु भएको हो,
मलाई श्रद्धा छ, भक्ति छ, म नागेश्वर महादेवको शरण पर्न आएको, शरणै पर्न आएको।
शरणै पर्न आउनु भएको। तपाईँलाई कसरी फिल भयो त म्याडम कि यो संसारमा चाहिँ दैवीय शक्ति पनि छ र त्यो दैवीय शक्तिलाई मैले चिनेको छु भन्ने हिसाबले बोल्नुभयो, तपाईँ शरण पर्छु भन्नुभयो। मान्छे पूजा गर्न आएका छन् तर तपाईँ शरण पर्न आउनु भएको छ भनेपछि यो कुरालाई अलिकति इलेबोरेट गरिदिनुहोस् न। मतलब तपाईँलाई त्यो फिल भयो, फिल
दैवी शक्तिको बारेमा सोध्नु भएको होला यहाँले।
एक्ज्याक्ट
मैले गर्न खोजेको यो ब्रह्माण्डमा हरेक कुराको अस्तित्व छ, हरेक वस्तुको अस्तित्व छ। त्यो अस्तित्वलाई त्यही ढङ्गले नै स्वीकार्नुपर्छ। मान्छेले जे कुरा सहज ढङ्गले स्वीकार्छ त्यो सर्वव्यापी हुन्छ। जुन कुरा स्वीकार्न सक्दैन नि त्यो धेरै जटिल हुन्छ कि। मनुष्यको जीवनलाई सरल र सहज बनाउनको लागि ब्रह्माण्डमा यो सृष्टिमा जे जे छन् हरेक कुराको अस्तित्व छ। त्यो अस्तित्व मध्येको दैवी शक्ति भन्ने एउटा प्रमुख शक्ति हो, होइन?
भनेपछि तर हामीले सुने अनुसार तपाईँको स्कुलिङ चाहिँ फरक हो होइन? तपाईँले यो आध्यात्मिक शक्तिलाई अथवा चाहिँ आध्यात्मिक चिन्तन अथवा चाहिँ यसरी आध्यात्मिक रूपमा चाहिँ शरणागतिमा चाहिँ पर्ने तपाईँको स्कुलिङ होइन, त्यो तपाईँलाई सिकाइएन। तर तपाईँ त युटर्न हुनुभयो, सांस्कृतिक विचलनको रूपमा पनि त तपाईँको यो यहाँ यो मन्दिरमा चाहिँ पदार्पण गर्ने कुरालाई चाहिँ लिन त सक्छ होला समाजले, त्यो भयो भने के गर्नुहुन्छ?
होइन, बुझियो। मेरो साँच्चीकै भन्दाखेरि म मान्छे जन्मनुको औचित्य हुन्छ, त्यो औचित्य पुरा गर्नुपर्छ। प्राकृतिक नियम हो यो, होइन? जुन कुरा प्राकृतिक कुरा हो, प्रमाणित हुने कुरा हो। तपाईँले सोध्न खोज्नु भएको म द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने मान्छे, आध्यात्मको कुरो त्यहाँ छैन। किनभने यो संस्कृति, यो कल्चर पनि हामीलाई पश्चिमाले थुपारेको हो। हामीमा भएको जुन चिज हो, जुन हाम्रो सनातनी संस्कार हो, मैले धर्म भनेको छैन, हिन्दू भन्ने संस्कार हो, यो धर्म होइन। धर्मका ठेकदारहरूले हिन्दूलाई धर्मको त्यो बिल्ला भिराइदिएको मात्रै हो। जुन कारणले म यो संसारमा छु, जुन कारणले म यहाँ जन्मेको छु र मेरो जन्मको औचित्य पुष्टि गर्नुपर्छ, त्यो कारणलाई नामेट पार्नको लागि पश्चिमाहरूले डलरको खेती गर्नलाई गरे हो।
भनेपछि तपाईँलाई चिन्ता लाग्दैन म्याडम, जस्तो कि पछिल्लो समयमा अलिकति भनौँ न दलित समुदायले पनि आफूलाई भनौँ न एउटा मानवको दर्जा चाहिँ माग गरिरहेछ, हामी पनि सनातनी नै हौँ, हामी पनि हाम्रा पुर्खा पनि एउटै हुन् होइन, हामीमा बिचमा चाहिँ विभेद किन भन्ने किसिमको कुरा आइरहेछ। यहाँ माताको रूपमा अथवा चाहिँ यो मन्दिरको मूल पुजारीको रूपमा एउटा चाहिँ सार्की समुदायबाट, सार्की जातबाट होइन, वर्णको हिसाबले चाहिँ होइन म्याडम, त्यो देखिएको छ क्या होइन, त्यो समाजले त भन्छ नि, त्यो हिसाबले चाहिँ
होइन, मैले यो समाज भने हाम्रो समाज मनुवादी संस्कृतिबाट गाइडेड छ। यो मनुको उत्पत्ति हुनुभन्दा अगाडि शास्त्रले कहीँ पनि भनेको छैन। जन्मिँदै मान्छे शूद्रै भएर जन्मिने हो र त्यो संस्कार र व्यवहारले उसको पेसा निर्धारण हुने हो के। बाहुनको छोरो, बाहुनको कुलमा जन्मिया छ छोराछोरी भनेर त्यो बाहुनै हुन्छ भन्ने छैन, त्यो हुँदैन। किनभने चार जात भनेर शास्त्रले भनेको कुरा अन्डाबाट उत्पत्ति हुने, मैलबाट उत्पत्ति हुने, अनि वृक्ष यो के अरे जराबाट उत्पत्ति हुने र हावामा उत्पत्ति हुने भनेर चार जात भने हो के। ब्राह्मण क्षेत्री वैश्य शूद्र होइन। यो ब्राह्मण क्षेत्री वैश्य शूद्र गराएको भने त मनुले हो नि।
यो कहिले बुझाउने त म्याडम? यो हेर्नुहोस् है, तपाईँ हामीलाई सबै थाहा छ होइन, तपाईँको सनातनीका ग्रन्थहरू जति छन् ती ग्रन्थहरू विश्वमै उत्कृष्ट, यीभन्दा राम्रा ग्रन्थ कहीँ पनि छैनन्। तर पनि हामीले भन्न, भनाउन, बुझ्न, बुझाउन, देख्न, देखाउन त ढिला गऱ्यौँ नि, यो त समस्या छ नि।
एउटा कुरा मैले यो विश्व राजनीतिको कुरालाई पनि मैले यहाँ जोड्न चाहन्छु। सद्दाम हुसेन एउटा क्रूर शासक भनेर पश्चिमाले भने, विशेष गरी अमेरिकी साम्राज्यवादले सद्दाम हुसेनलाई त्यो भने। हुसेन भन्दाखेरि सद्दाम हुसेन मुस्लिम हो, मुस्लिम समुदायको हो, तर उसले हिन्दू आचरण उसले अँगालेको थियो। मैले एउटा यो धेरैको चासोको विषय त्यतापट्टि ध्यान गएको छैन। सद्दाम हुसेनले गायत्री मन्त्र जपेर स्वस्तिक चिन्ह भएको त्यो स्वस्तिकलाई पनि सिद्ध गरेर मात्रै त्यो शासक भएको थियो। अर्को कुरा हिटलरको कुरा, हिटलर जन्मेको भने त जर्मनीमा हो नि, जर्मनीको शासक हो नि हिटलर भनेको। हिटलरले पनि यो गुप्तवास बसिरहन्थ्यो सुरुङभित्र। तपाईँले त्योबाट पनि छर्लङ्ग हुन्छ। कृष्ण धारावासीको गेस्टापो भन्ने पुस्तक छ, त्यो पढ्नुभयो भने त्योबाट पनि पुष्टि हुन्छ। उसले सुरुङभित्र गएर के गर्थ्यो भन्दाखेरि हाम्रै यिनी हिन्दू ग्रन्थहरू जति छन् नि, हामीले अँगालेको संस्कारसँग सम्बन्धितको ग्रन्थहरू छन्, त्यो अध्ययन गर्थ्यो क्या त्यहाँ।
तर नेपालका कम्युनिस्टहरूले त कहिल्यै यस्तो अध्ययन गरेनन्, एकदमै होइन मन्दिर जानुलाई त पापै देखे होइन। तपाईँको चाहिँ द्वन्द्वकालमा पनि सारा चाहिँ मन्दिरहरूलाई भत्काइयो, शिवलिङ्गहरूमा चाहिँ होइन रजस्वला भएकी युवतीको योनिलाई समेत घर्षण गराइयो, धुमधाम गरियो, गाई काटेर आन्द्रा समेत झुन्ड्याइए, यो सही थियो त?
यसको कारण के हो भनेपछि कम्युनिस्ट पार्टीकै आदर्श मान्ने के अरे कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सलाई नै मान्ने हो। कार्ल मार्क्स जर्मनीका थिए, उनी क्रिस्चियन समुदायका मान्छे थिए। कार्ल मार्क्सले जे धर्म अँगाले त्यो कम्युनिस्टहरूले गर्नुपर्छ भन्दाखेरि त्यो रूढिवाद हो के। हिन्दूलाई रूढिवाद भन्ने मान्छेहरूले कार्ल मार्क्सले अँगालेको धर्म विश्वव्यापी गराउनुपर्छ भन्ने त्यो चाहिँ रूढिवाद हुँदैन। तर्क गर्ने क्षमता हामीमा कहाँ हरायो? आज यिनीहरूले त आफ्नो धर्म प्रचारको लागि कम्युनिस्टको आचरणमा होइन, त्यो त कम्युनिस्ट मेनिफेस्टो लेख्ने मार्क्स हुन्, त्यसको प्रचार प्रसार गर्ने भने एङ्गल्स हुन्।
यी त्यही त भन्दैछु त।
एङ्गल्स भने व्यापारी पृष्ठभूमिका मान्छे हुन्। तर त्यो एङ्गल्सलाई देवत्वकरण गर्ने र हाम्रो यो सांस्कृतिक जुन धरोहरहरू हुन् यिनीमाथि प्रहार किन भयो? युद्धकालमा तपाईँले विचार गर्नुभयो कि भएन? कहीँका पनि चर्च भत्केका छैनन्, चर्च भत्केका छैनन्। हिन्दूकै मन्दिरमा आक्रमण किन हुन्छ? त्यही मुस्लिमका मन्दिरहरूमा पनि आक्रमण भएको छैन, विचार गर्नुभएको छ? तर हिन्दू आचरण स्वीकारे बापत किर्यपुत्री बसेका मान्छेहरूलाई थुतेर गोली हानेर मारिएको छ। अनि यो विदेशीले गरा होइन भनेर कसले भन्छ?
भनेपछि त यति कुरा जब हामीले जानिसक्यौँ भनेपछि त अब हाम्रो संस्कृतिलाई बचाउनलाई त हामी लाग्नु पर्यो नि।
यस्तो हो, यो त हामी जसका कारणले यो सृष्टिमा छौँ, जुन कर्तव्य निर्वाह गर्न भनेर जन्मेका छौँ, हामीले हाम्रो कर्तव्य नै त्यो बिर्सिने हो भने त हाम्रो धरातलै भाँसियो भने हामी कहाँ पुग्छौँ? पुग्ने त रसातलमा होला नि। जब हामी धरातलमा टेक्दैनौँ, माथि माथि उड्न खोज्छौँ, अनि जति माथिबाट थचारियो त्यति रसातलमा पुग्ने हो। विज्ञानले पनि त्यो पुष्टि गरेको छ। न्युटनको चालको तेस्रो नियमले पनि भने त त्यही हो, जति जोडले त्यो थिचिन्छ त्यति उसले विद्रोह हुन्छ भन्ने कुरा त त्यो हुन्छ नै। तर हाम्रो सांस्कृतिक आस्थामाथि प्रहार गर्नको लागि यहाँ अर्को प्रसङ्ग पनि आउँछ। राजालाई हामीले राष्ट्रिय एकताको प्रतीक भनेर नेपालीले मानेका थिए होइन? एकताको प्रतीक हाम्रो सामाजिक सद्भाव हो। बाहिर विदेशीले चिन्ने बेला राजा राष्ट्रिय एकताको प्रतीक भन्यो, अनि एउटा परिस्थिति बनाएर उनीहरूकै गोटी भनेर राजतन्त्रको अन्त्य गरियो। तर हाम्रो हिन्दू संस्कार कति बदल्यो छ, कति संस्कार सिकाएको छ भन्ने कुरा त्यत्रो राजकाज छोडेर जाने बेला पनि मुसुक्क हाँसेर आफैले गाडी चलाएर ज्ञानेन्द्र दरबारबाट बाहिरिया त हाम्रै आँखाले देखा हो नि।
माता हामी त आउनु आइरहन्छ, उहाँ चिन्नुहुन्छ।
अनि त्यसो हुँदाखेरि त्यो हाम्रो सांस्कृतिक आस्थामाथि प्रहार गरेपछि मात्रै नेपालीको एकतालाई भत्काउन सकिन्छ भन्ने पश्चिमाहरूले राम्रोसँग बुझेका छन्। विशेष गरी
तर नेपालीहरूले बुझ्न सकेनन् यो कुरा,
हामी चढाएर गयौँ त्यति बेला।
अब हर कुरा पैसामा कन्भर्ट गर्न खोज्दाखेरि गाह्रो हुन्छ, गाह्रो हुन्छ।
यो समस्या आयो। धन्यवाद दिदी यहाँलाई।
नागेश्वरी देवी मेरो आमा त चुप लाएर गइछ, तेरो आमा खुसी हुनुहुन्छ।
कहाँबाट आउनुभएको नि हजुर?
म सर्रदेखि आएको।
हो, यहाँ के भएर आउनुभएको
मलाई नागेश्वरी देवी दक्षिण सल्यानको दक्षिणकाली देवीले स्वर्गद्वारी प्रभु महाराजले पत्तालबाट शक्ति दिनुभएको छ। पत्तालबाट, पत्ताल जमिन आसमानबाट शक्ति लिएर तँलाई दिन्छु यो साउनभरि व्रतले, अनि दसैँमा आइज, तैँले जति शक्ति लाग्छ लैजालिस् भन्नुभएको छ स्वर्गद्वारी प्रभु महाराजले। अनि म त खुसी भएँ भन्नुहुन्छ है नागेश्वरी देवीले।
हो?
आए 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 भयो।
नागेश्वरी मातासँग कुरा भयो, के भन्नुहुन्छ?
अनि तपाईँहरूले पताउनुहुन्न भने अनि लास्ट सोमबार दिन पुरै आफ्नो रूप प्रकट भएर म देखाइदिन्छु। सत्य मनले आउनु पर्यो। अनि सत्य मनले आएपछि महाकाली देवी, नागेश्वरी देवी र स्वर्गद्वारी प्रभु महाराजले हामीले यस्तो तुफानसित हामी आएर प्रकट भइदिन्छौँ। अनि त्यहाँबाट बल्ल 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 पत्रिका छाप्ने मान्छे, हरेक चिज गाउँ दाङ जिल्लाको मान्छे सबैले मलाई मान्नेछन्। घोराइ बजारमा ठुलो ठुलो मन्दिर बनाइदिनेछन्, ठुलो मन्दिर बनाइदिनेछन्।
पहेँलो होइन हजुर, त्यसमा
अनि यो पारी धारपानी दुनियाँभरि सबै जति पनि हुनुहुन्छ त्यहाँभन्दा ठुलो शक्तिशाली बनाइदिन्छु भन्नुभएको छ मलाई।
मलाई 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 तय सर्रमा आइज बाबु, सर्रमा आइज। तँलाई को कोले गाली गर्छन्, के के गर्छन् भने मैले सब थाहा पाउँछु। यस्ता भक्तहरू क्या यहाँ तँलाई भन्न थाले भने तिनी मान्छेहरू ल्याएर आइज, सर्र यसको घरमा ल्याएर आइज। जति पनि विश्वास गर्दैनन् तिनीहरूको सामुन्ने म पाँच पुगे नागिनी म उहाँ उठ्छु। हेर बाबु, पाँच पुगे नागेश्वरी देवी म त्यहाँ प्रकट भइदिन्छु। भएपछि अनि त्यहाँबाट तिमीहरूको जति पनि छ पत्रकार छ यताउता मैले गराइदिन्छु, तिमीहरूलाई मालामाल गराइदिन्छु, बुझ्यौ? यहाँ म बसे बहुत वर्ष भयो के बाबु, म नागेश्वरी देवी, मेरो श्रीमान बेस गएको, छोरा सल्यान गएको, छोरी कता गइए, एक्लै छु। फट्ट उहिले उहिले उहिलेबाट बसेर यहाँ फोन भएर फोनमा म बजारमा जान लाग्छु के। यो पवित्र छ, यो आइमाईले बिहादान गरे जताकता गरे ध्वजा फुर्का चढाउने मन्दिर गएन, त्यसै राखे उनको श्रीमानले। त्यही भएर माइत ध्वजा छैन, घर ध्वजा छैन, कुल कुलानी कसैले नमान्नाले यो कन्याको रूपमा छ। बच्चा त जन्मायो तर कन्याको रूपमा छ। त्यही भएर दुखी आमा बाउ छैनन्, कोही छैनन् बिचारीको। त्यही भएर यसको शक्ति दिनलाई पत्तालबाट हामीले निकालेर यसलाई दिनेछौँ। अनि तपाईँले आफै देख्नुहुन्छ बाबु, उड्ची यो उड्ची उड्याएको पनि भिडियो गरेँ। अनि कोही मान्छेले पत्तैन भने त्यसलाई उत्तिखेरै ढालिदिन्छु। हामी त्यत्रो शक्ति दिन लाग्छौँ यसलाई। हेर बाबु, ल आइस बाबु, बहुत राम्रो, यता आइजाऊ, यता यता यता। म प्रभु महाराज हुन् क्या तँलाई कमाउने, दुईजनाले यहाँ देखाउने हो यो समाजमा सबै मनपरी गर्नलाई। म नागिनीलाई जसले पनि प्या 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 बजाउने, मलाई नचाउँछन् बजारभरि, अनि ल्याउँछन् दारू रक्सी खान्छन् उनीहरू, जादु टोना बङ्गाली विद्या सिकेर मलाई नचाउँछन्। म नागेश्वरीको धेरै बदनाम भयो, धेरै बदनाम भयो। त्यही भएर यो भक्तले ठाउँमा ल्याउँछ यो भक्त है। आउँछ ल ल के सत्य रहेछ है, म सबभन्दा ठुलो पत्रकार हो, मलाई सत्य रहेछ। हुन्छ हुन्छ, मलाई यो भक्तलाई खिचेर लैजा छाप्दैन, अनि म तँलाई मालामाल, तैँले जे जे सोचेको छस् पुऱ्याउँछु धन सम्पत्ति।
धन्यवाद दिदी यहाँलाई। दर्शकवृन्द, लुम्बिनी प्रदेशको दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको यो नागेश्वर पार्वती मन्दिरबाट हामी बोलिरहेका छौँ। दर्शकवृन्द, नेपालमै पहिलो पटक हैन दलित समुदायबाट, त्यसमा पनि सार्की समुदायबाट एउटा महिलालाई यहाँ चाहिँ मूल पुजारीको रूपमा चाहिँ नियुक्त गरिएको छ र उहाँले पूजाआजा गर्नुभएको भिडियो हामीले नै सबैभन्दा पहिला सार्वजनिक गऱ्यौँ र त्यहाँ विभिन्न किसिमका क्रिया र प्रतिक्रियाहरू आए। त्यसमा के भने भन्दाखेरि अन्य समुदायका मान्छेहरू त्यो मन्दिरमा जान्छन् कि जाँदैनन्, मातासँग आशीर्वाद लिन्छन् कि लिँदैनन् भन्ने तपाईँहरूको जिज्ञासा मेटाउनका लागि आज श्रावण महिनाको दोस्रो सोमबार हामी चाहिँ यहाँ आइपुगेका छौँ र यहाँ हामीले जे देख्यौँ त्यो कुरा तपाईँलाई जे देख्यौँ हामीले त्यो कुरा जस्ताको तस्तै तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। क्यामेरामा जीवन ओलीको साथमा म विष्णु कुमार देवकोटा, सङ्घीय एक्सप्रेसको सहारा खबर दाङबाट। तपाईँलाई हामीले उठाइरहेका कन्टेन्टहरू कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै कमेन्टमा लेख्न अनुरोध गर्दै आज्ञा चाहन्छु।